पाल्पाको सिद्धबाबा मन्दिरमा महाशिवरात्रि पर्वको अवसरमा लाग्दै आएको महाशिवरात्रि मेलाको सम्पूर्ण तयारी पूरा भएको मन्दिर विकास समितिले जनाएको छ। शनिबार सिद्धबाबा मन्दिर विकास समितिले पत्रकार सम्मेलन गरी महाशिवरात्रि मेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। भक्तजनले सहजै रूपमा मन्दिरमा पूजा तथा दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको मन्दिर विकास समितिले जनाएको छ। महाशिवरात्रिको अवसर पारेर पाल्पाको तिनाउ गाउँपालिका 3 सिद्धबाबा मन्दिरलाई सिगारिएको छ। मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूको सहजताका लागि टोकन र निशुल्क बसको व्यवस्था समेत गरिएको मन्दिर विकास समितिका अध्यक्ष सन्तोष कुमार शेरचनले जानकारी दिनुभयो। उहाँका अनुसार वृद्ध वृद्धा, अशक्त, असहायहरूले भने सिधै मूल मन्दिरमा गएर पूजा गर्न सक्नेछन्। दर्शनार्थीहरूको सुरक्षाको लागि सुरक्षाकर्मी, स्वयंसेवक सहित 200 जना परिचालन गरिने समितिले जनाएको छ। त्यस्तै 18वटा सीसी क्यामेराले निगरानी गर्ने अध्यक्ष शेरचनले बताउनुभयो।
हजार भक्त सज्जनहरूलाई यहाँ लिएर आउने, यहाँ पूजन गराउने र 50,000 भक्त सज्जन चाहिँ होलान् भन्ने हाम्रो चाहिँ आकांक्षा रहेको छ। 50,000लाई चाहिँ हामीले थेग्ने गरी त्यो हाम्रो योजना चाहिँ रहेको छ भने 2.5 घन्टाभित्रै उहाँहरूलाई लाइनमा बसिसकेपछि पूजन व्यवस्थापन गरेर उहाँहरूलाई मनमा सन्तुष्टका साथ शिव भोले भगवानको शिव आराधना र पूजन, विशेष पूजन गर्नको लागि त्यो व्यवस्थापन गर्ने हामीले अहिले हाम्रो कार्य समितिको उद्देश्य रहेको छ। र त्यसरी योजना हामीले निर्माण गरेका छौँ। हामीले सबै खालका कार्यक्रमहरू जिम्मेवारी बाँडफाँड गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले विगत 20 दिन अगाडिबाट विभिन्न खालका डे वाइज डे, समय वाइज हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। जसमध्ये आजको दिन बिहान हामीले 9 बजेदेखि 9:30 सम्म पत्रकार सम्मेलन गर्ने, आज 11:30 देखि 3:30 सम्म ध्वजा पताका, स्टेज माइक, टेन्ट, स्वागत गेट सबै तयारीहरू गर्ने, यसमा कार्य समितिका साथीहरूलाई जिम्मा दिएका छौँ। आज 12:30 देखि 3:30 सम्म मूल मन्दिरको चाहिँ सजावट गर्ने, रात्रि दीपबत्तीहरूको सजावट गर्ने र भोलि बिहान जुन हाम्रो शिवरात्रि हो, त्यो शिवरात्रिको जुन मूल शिव पूजन हुने गर्छ, जसलाई हामीले बिहानै 4 बजेदेखि दिउँसोको 2 बजेसम्म हाम्रो गत वर्षको भिडको भक्तजनको घुइँचोको कारणले गर्दा सचिवालय हामीले स्थापना गर्छौँ र त्यस पछाडि बिहान 7 बजेदेखि नै 2 बजेसम्म भजनहरू चाहिँ राष्ट्रिय कलाकारहरू सहितको भजन हामीले आरम्भ गर्छौँ। बिहान 7 बजेदेखि 3 बजेसम्म नै हामीले भण्डाराहरू सञ्चालन गर्छौँ, प्रसादहरू वितरण गर्छौँ, पञ्चामृत वितरण गर्छौँ अनि त्यसपछि बजार व्यवस्थापनका कुराहरू गर्छौँ र दिउँसो 4 देखि 2 बजेसम्म हामीहरूले सबै खालका बिहानको 4 बजेदेखि भोलि 4 बजेबाट 2 बजेसम्मै स्वयंसेवकको परिचालन, सुरक्षा व्यवस्था, पार्किङ लाइन, पानी वितरण, त्यो सँगसँगै प्राथमिक उपचारका पनि हेल्थ डेस्क राखेर हामीले भक्त सज्जनहरूलाई त्यो सेवा दिने हामीले एक खालको योजना बनाएका छौँ। यसर्थ यस वर्षको हामीले शिवरात्रिको एउटा आदर्श वचनका रूपमा हामीहरूले मूल उद्देश्यका रूपमा गत वर्ष पनि हामीले मूल मन्दिरको सौन्दर्यकरण र त्यसको जीर्णोद्धारका लागि हामीले दाताहरूसँग आर्थिक सङ्कलन गरेका थियौँ, दानदाता भेटीहरू सङ्कलन गरेका थियौँ। यस वर्ष पनि हाम्रो नाराका रूपमा एउटा शिव महिमा अपार, मूल मन्दिर सौन्दर्यकरण र जीर्णोद्धार भन्ने हामीले उक्तिका साथ भक्त सज्जनहरूसँग दाता भेटीहरू सङ्कलन गरेर हामी अगाडि बढ्ने खोजिरहेका छौँ। यसर्थ।